हेलो साथीहरु, नमस्ते। स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु, आज म फेरि तपाईहरु समक्ष एकदमै राम्रो गाउँको लागि 3 कोठा भएको एकदमै सुन्दर घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु, यो भिडियोमा म तपाईहरुलाई कम्प्लिट डिटेल भन्ने छु यो घरको, जस्तै यसमा कतिवटा बेडरुम छ, कति किचन, इन्टरनल लेआउट कस्तो छ, इन्टरनल डाइमेन्सन कस्तो छ, बाहिरी डाइमेन्सन कस्तो छ, यी सबै कुराहरूमा यो भिडियोमा एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त साथीहरू। ल हेर्नुहोस् त, सबभन्दा पहिले म साथीहरू तपाईँहरूलाई घरको चारैतिरको मोहडा देखाउन चाहन्छु होइन। ल हेर्नुहोस् है त, हाम्रो घरको अगाडिको लुक यस्तो देखिन्छ होइन। अगाडिमा चाहिँ चट्टै एउटा लामो खालको ठुलो साइजको बरन्डा छ होइन। भित्री चाहिँ हाम्रो इन्टरनल अब रुमहरू छ होइन। त्यसै गरी किचन, टोयलेट, बाथरुम चाहिँ भित्रै छ है त। ल अगाडि चाहिँ बरन्डा रहेको छ भने हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसन हुन्छ होइन। ल हेर्नुहोस् त, राइट एलिभेसन चाहिँ दुईवटा झ्याल देखिएको छ होइन। सिमिलरली हेर्नुहोस् त, यतापट्टि हाम्रो लेफ्ट एलिभेसनमा पनि दुईवटा झ्याल देखिएको छ र हेर्नुहोस् त, ब्याक एलिभेसनमा चाहिँ हाम्रो दुईवटा ठुलो साइजको झ्याल र एउटा चाहिँ लङ साइजको भेन्टिलेसन राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो घरको चारैतिरको मोहडा साथीहरू होइन। अब चाहिँ म तपाईँहरूसँग कुरा गर्न चाहन्छु भित्री डिटेलको है त। ल हेर्नुहोस् त, एकैछिनमा तपाईँहरूलाई रुफ, माथिको रुफ चाहिँ हटाएर देखाउन चाहेँ। ल हेर्नुहोस् त साथीहरू। ल अब यहाँबाट म तपाईँहरूलाई घरको लेआउट चाहिँ देखाउन चाहन्छु है। ल हेर्नुहोस् त, यहाँ चाहिँ सानो ऱ्याम्प भयो, तिनवटा स्टेप्स राखिएको छ होइन। सिमिलरली हेर्नुहोस् त, स्टेप्सबाट हामी जो माथि चढ्ने बित्तिकै यो चाहिँ हाम्रो ठुलो साइजको एउटा बरन्डा राखिएको छ होइन, फुल लेन्थमा भने यहाँबाट चाहिँ हाम्रो भित्र हलमा जाने मेन गेट भयो है त। मेन गेट भयो जहाँबाट हामी भित्री हलमा इन्ट्री गर्छौँ भने यहाँ हलबाट चाहिँ हामी प्रत्येक रुममा जान सक्छौँ। ल हेर्नुहोस् त, फर्स्टमै हाम्रो लेफ्ट साइडमा यहाँ चाहिँ किचन राखिएको छ होइन। यो चाहिँ हाम्रो किचन रुम भयो भने हेर्नुहोस् त, यो चाहिँ हाम्रो अगाडितिरको यो चाहिँ बेडरुम भयो। सिमिलरली यतापट्टि हेर्नुहोस् त, हलकै ठ्याक्कै फ्रन्ट साइडमा यो चाहिँ हाम्रो टोयलेट बाथरुम चाहिँ राखिएको छ भने यतापट्टिको दुइटै हाम्रो के भयो त बेडरुम राखिएको छ है त। अर्थात् हाम्रो यो घरमा जम्मा तिनवटा बेडरुम, किचन, टोयलेट बाथरुम र एउटा लङ साइजको बरन्डा राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू होइन। अब अर्को कुरो के छ भने साथीहरू, यहाँ चाहिँ मैले 2 फिटसम्म मात्रै चाहिँ प्लिन्थ हाइट उठाएको छु होइन। तपाईँहरूको जग्गा त्यहाँ कस्तो छ होइन, मेरो बुझाइमा चाहिँ होइन, तपाईँहरूले कमसेकम घर बनाउँदा रोड लेभलभन्दा तपाईँहरूको अगाडि जुन रोड छ होइन, त्योभन्दा एक डेढ फिटसम्म, एक डेढ फिट माथिसम्म चाहिँ प्लिन्थ हाइट उठाउनु होला। त्यसरी चाहिँ तपाईँहरूले प्लिन्थ हाइट डिसाइड गर्नुहोस् है त। ल यो चाहिँ भयो हाम्रो घरको लेआउट साथीहरू। अब चाहिँ एकछिन हामी कुरा गरौँ बाहिरी डाइमेन्सनको, त्यसपछि चाहिँ हामी भित्री डाइमेन्सन हेरौँला होइन। ल हेर्नुहोस् त, घरको अगाडिको मोहरा कति छ भन्नुहुन्छ भने ल एकैछिन म तपाईँहरूलाई देखाउँदै क्रमशः देखाउँदै जान्छु है त। ल हेर्नुहोस् त, घरको हाम्रो अगाडिको लेन्थ भयो 34 फिट रहेको छ भने हाम्रो साइड एलिभेसन हेर्नुहोस् त 33 फुट रहेको छ है त। 34 फुट बाई 33 फुटको चाहिँ हाम्रो घर भयो होइन। अर्थात् हामीले प्लिन्थ एरियाको कुरा गर्नु पऱ्यो भने साथीहरू, प्लिन्थ एरिया हाम्रो कति भयो भने ल हेर्नुहोस् त, हाम्रो प्लिन्थ एरियाको साइज कति भयो भने 33 बाई 34 गर्दा 1112 है त, सरी 1122 स्क्वायर फुट हुन जान्छ है त। अब चाहिँ साथीहरू, अब फेरि म तपाईँहरूलाई 3D प्लानमै लिएर जान चाहेँ होइन। अब हामी चाहिँ एकछिन भित्री डाइमेन्सन हेर्छौँ होइन। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो 3D plan भयो होइन। ल हेर्नुहोस् है त, हामीले बाहिरी डाइमेन्सन हेरिसक्यौँ होइन। अब भित्री डाइमेन्सनको कुरा गर्नु पऱ्यो भने साथीहरू, सबभन्दा पहिले म तपाईँहरूलाई बरन्डाको डाइमेन्सन देखाउन चाहेँ है त। ल हेर्नुहोस् त, बरन्डाको साइज हाम्रो कति रहेको छ क्लियर स्पानमा भने ल हेर्नुहोस् त, 6 फुट 11 इन्च अर्थात् 12 फुट, सरी 7 फुट भनौँ होइन। ल 7 फुट चौडाइ भयो हाम्रो बरन्डाको भने हाम्रो फुल लेन्थमा चाहिँ बरन्डाको सरी फुल लेन्थ चाहिँ बरन्डाको रहेको छ होइन। अर्थात् 7 फुट बाई 7 फुट बाई 33 फुट 5 इन्चको बरन्डा राखिएको छ है त। ल यो चाहिँ भयो हाम्रो बरन्डाको साइज साथीहरू होइन। अब चाहिँ इन्ट्री गरौँ भित्र हलमा होइन। हलमा हेर्नुहोस् त, एउटा सोफा राखिएको छ र चारैतिर चाहिँ ढोकाहरू राखिएको छ होइन। सबभन्दा पहिले साथीहरू क्लकवाइज डिरेक्सनबाटै जाउँ होइन। यसरी क्लकवाइज डिरेक्सनबाट जाँदा हामी पहिले किचन रुमको, बेडरुमको, टोयलेट बाथरुमको र यो दुईवटा बेडरुमको साइज हेरौँला है त। ल सुरु गर्न चाहे साथीहरू। ल हेर्नुहोस् त, हाम्रो किचन रुमको साइज कति रहेको छ भन्नुहुन्छ भने हेर्नुहोस् त है त, ध्यान दिएर हेर्नुहोस् साथीहरू, भिडियो थोरै लामो हुनसक्छ, नआत्तिकन भिडियो अन्तिमसम्म हेर्नु होला, सपोर्ट गर्नु होला है त। ल हेर्नुहोस् त, 12 फुट चाहिँ यसको लेन्थ रहेको छ होइन। र यसको चौडाइ कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, चौडाइ चाहिँ यसमा 9 फुट 11 इन्च रहेको छ है त। अर्थात् 10 फुट, 10 फुट बाई 12 फुटको चाहिँ हाम्रो किचन रुम भयो भने हाम्रो अब बेडरुमको कुरा गर्नु पऱ्यो भने साथीहरू ल हेर्नुहोस् त, बेडरुमको साइज हाम्रो कति रहेको छ त 12 फुट, सरी 12 फुट चाहिँ लेन्थ भयो भने यसको चौडाइको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् है त, चौडाइ कतिको रहेको छ भने 12 फुट बाई 14 फुटको चाहिँ हाम्रो बेडरुम भयो हैन। बेडरुम चाहिँ ठुल्ठुलो साइजको राखिएको छ हैन, गाउँको हिसाबले डिजाइन गरिएको छ साथीहरू। अब चाहिँ हामी कुरा गरौँ टोयलेट बाथरुमको है त। ल हेर्नुहोस् त, टोयलेट बाथरुमको साइज कति राखिएको छ भने हामी लेन्थ हेरौँ, त्यसपछि ब्रेथ हेरौँला हैन। ल हेर्नुहोस् त, टोयलेट बाथरुमको लेन्थ चाहिँ हाम्रो 9 फुट भयो भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ यसमा कतिको राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त 5 फुट है त। 5 फुट बाई 9 फुटको चाहिँ हाम्रो टोयलेट बाथरुम भयो भने त्यसै गरी अब चाहिँ हामी हेरौँ अर्को बेडरुमको हैन, अर्थात् बेडरुम नम्बर 2 हेरौँ है त। ल हेर्नुहोस् त, हाम्रो राइट साइडको बेडरुमको कति राखिएको छ भने 10 फुट 6 इन्च यसको चौडाइ राखिएको छ भने यसको लेन्थको कुरा गर्नु पर्यो भने साथीहरू लेन्थ हेर्नुहोस् त 11 फुट 11 इन्च अर्थात् 12 फुट भनौँ यसको चाहिँ साइज राखिएको छ है त। अब चाहिँ कुरा गरौँ साथीहरू, ल हेर्नुहोस् त, अब चाहिँ कुरा गरौँ अर्को बेडरुमको हैन, फाइनल र अन्तिम बेडरुम हाम्रो रहेको छ हैन। ल यसको साइज चाहिँ कति रहेको छ भन्नुहुन्छ भने हेर्नुहोस् त, लेन्थको कुरा गर्छौँ भने लेन्थ चाहिँ हाम्रो सेम हुन जान्छ हैन, अघिको बेडरुम जस्तै जस्तै कि 10 फुट 6 इन्च यसको चौडाइ भयो भने यसको लम्बाइ चाहिँ हाम्रो कति रहेको छ भने 11 फुट 11 इन्च अर्थात् 12 फुट भनौँ यसको साइज रहेको छ है त। यसरी चाहिँ हाम्रो तीनवटा बेडरुमको डाइमेन्सन राखिएको छ, साथै किचन टोयलेट बाथरुम पनि हाम्रो डाइमेन्सन हेरिसक्यौँ है त। अब चाहिँ हामी हेरौँ हलको हैन। ल हलको साइज कतिको राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, एकैछिन म तपाईँहरूलाई हलको डाइमेन्सन पनि भन्न चाहेँ है त। ल हेर्नुहोस् त, हलको डाइमेन्सन कति लेन्थ चाहिँ राखिएको छ भने 18 फुट 10 इन्च चाहिँ हलको लेन्थ राखिएको छ भने यसको चौडाइ कुरा गर्नु पर्यो भने साथीहरू चौडाइ चाहिँ 8 फुट 10 इन्च राखिएको छ हलको है त। ल जहाँबाट चाहिँ हामी प्रत्येक रुममा डिभाइड हुन सक्छौँ है त। अब चाहिँ हामी एकछिन फेरि बरन्डा बनाउनुको कुरा गरौँ साथीहरू। ल हेर्नुहोस् त, बरन्डामा चाहिँ जम्मा 4वटा पिलर राखिएको छ, ब्रिक पिलर राखिएको छ हैन। र यसमा चाहिँ बरन्डामा अगाडिबाट रेलिङ राखिएको छ नर्मल खालको भने रेलिङको माथिबाट चाहिँ ग्रिल राखिएको छ है त। ल यो चाहिँ यसरी चाहिँ बरन्डाको बनोट राखिएको छ हैन। अब चाहिँ हामी ओपनिङको कुरा गर्नु पर्यो भने साथीहरू ल हेर्नुहोस् त, हामी मेन डोरको कुरा गरौँ है त। मेन डोरको साइज कतिको राखिएको छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, एकछिन मेन डोरको हेरौँ, त्यसपछि हामी सरसर्ती अर्को अर्को ढोकाको हेरौँला है त, ढोका झ्यालकोहरूको हेरौँला। हेर्नुहोस् त, 3.5 फुट चाहिँ चौडाइ राखिएको छ मेन डोरको भने 7 फुट चाहिँ यसको हाइट राखिएको छ हैन। र साथै अब हामी झ्यालको कुरा गरौँ है त। ल हेर्नुहोस् त, प्रत्येक बेडरुम किचन हैन सबै ठाउँमा जुन झ्याल ढोका सरी झ्यालहरू राखिएको छ ती सबै झ्यालहरू 4 फुट बाई 5 फुटको साइजको झ्याल राखिएको छ हैन। ल हेर्नुहोस् त, जसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा 3 फुट बाई 7 फुटको एउटा किचनमा चाहिँ ढोका राखिएको छ भने 4 फुट बाई 5 फुटको चाहिँ दुईटा झ्याल राखिएको छ। सिमिलरली बेडरुम नम्बर 1 मा हेर्नुहोस् त, एउटा ढोका राखिएको छ 3 फुट बाई 7 फुटको र दुईवटा झ्याल राखिएको छ 4 फुट बाई 5 फुटको हैन। ल हेर्नुहोस् त, अब चाहिँ एकछिन टोयलेट बाथरुमतिर हेरौँ है त। टोयलेट बाथरुमतिर चाहिँ एउटा लङ टाइपको भेन्टिलेसन राखिएको छ र एउटा ढोका राखिएको छ हैन। ढोका तपाईहरुले 3 फुट बाई 7 फुटको पनि राख्न सक्नुहुन्छ र 2.5 फिट बाई 6.5 फुटको पनि राख्न सक्नुहुन्छ है त। यो टोयलेट बाथरुममा चाहिँ अब आफूलाई सुविधा हुने गरी राख्नु होला है त। सिमिलरली हेर्नुहोस् त, यतापट्टिको बेडरुमको कुरा गर्नु पर्यो भने 3 फुट बाई 7 फुटको एउटा ढोका राखिएको छ भने यसमा पनि दुईवटा झ्याल राखिएको छ है त, त्यो पनि 4 फुट बाई 5 फुटको है। ल हेर्नुहोस् त, अब फाइनल हैन, फाइनल बेडरुम रहेको छ हाम्रो 3 फुट बाई 7 फुटको एउटा बेडरुम राखिएको छ, सरी एउटा डोर राखिएको छ भने यसमा पनि दुईवटा झ्याल राखिएको छ, त्यो झ्याल भनेको 4 फुट बाई 5 फुटकै हुनेछ है त। र यसमा चाहिँ खास गरी कस्तो छ भने प्रिभियस प्लानमा जुन मैले एउटा गाउँकै लागि एउटा डिजाइन लिएर आएको थिएँ हैन, त्यसमा चाहिँ माथिको हैन टाइल्स र रुफिङ टाइल है त, रुफिङ टाइलको कुरा गर्दैछु म, माथिको रुफिङ टाइल र बरन्डाको एउटै कम्बाइन्ड रूपमा निकालेको थियो भने यहाँ चाहिँ लगभग स्क्वायर सेपमा चाहिँ बनाइएको छ यो डिजाइन हैन। र यसमा चाहिँ बरन्डाको र माथि टपको रुफिङ टाइल चाहिँ फरक फरक राखिएको छ है त। ल अब चाहिँ एकछिन कुरा गरौँ हामी यसमा चाहिँ नगरपालिकाको मापदण्ड अनुसारले अब यो घर बनाउँदा कतिको सेटब्याकहरू छोड्नुपर्ने हुन्छ हैन। ल हेर्नुहोस् त, यो हामीले घरको चारैतिर मोडा हेर्ने बेलामा लगभग हामीले घरको अगाडिको फ्रन्ट फेस बाहेक हैन तिनवटै मोहडामा चाहिँ हामीले झ्याल ढोकाहरू हेऱ्यौँ है त। नर्मली झ्याल भनौँ न हैन, झ्याल हामी प्रत्येक साइडमा हेऱ्यौँ। अर्थात् हामीले यो घर बनाउनु पर्यो भने 3 फुटदेखि 5 फुटसम्म चाहिँ आफ्नो जग्गा अगाडि बाहेक हैन 3 दिशामै छोड्नुपर्ने हुन्छ, तिनवटै एलिभेसनमा छोड्नुपर्ने हुन्छ हैन। र अब गाउँको हिसाबले हामीले घर बनाउँदा अगाडिमा चाहिँ हामीले आँगनहरू चाहिँ राख्नै पर्ने हुन्छ हैन। आफ्नो जग्गा चाहिँ कमसेकम 10 देखि 15 फुट चाहिँ राख्नै पर्ने हुन्छ मिनिमम हैन, र गाउँको हिसाबले त्योभन्दा बढी नै राख्नुपर्ने हुन्छ हैन। ल हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो हैन, प्रतिक्रिया दिनुहोला। अब चाहिँ म तपाईहरुलाई फाइनल कुरो भन्न चाहन्छु साथीहरू। ल हेर्नुहोस् त, एकैछिन म तपाईहरुलाई फेरि प्लानमा लिएर जान चाहेँ है त। ल हेर्नुहोस् त, यसमा चाहिँ कस्तो रहेको छ भने वाल थिकनेस कुरा गर्नु पर्यो भने बाहिरी वाल जति छ हैन, चारैतिर हेर्नुहोस् है त, यतापट्टिको फ्रन्ट वाल भयो, यो साइडको भयो हैन, राइट साइडको भयो, ब्याक साइडको भयो, त्यो सबै 10 इन्च थिकनेसको राखिएको छ भने बाँकी जुन पार्टिसन वालहरू छ त्यो सबै 5 इन्च थिकनेसको राखिएको छ हैन। र कलर अप्सनको कुरा भयो भने कलर चाहिँ तपाईहरुले आफूलाई मनपर्ने कलर राख्न सक्नुहुन्छ हैन, त्यसमा चाहिँ कुनै अप्ठ्यारो छैन है त, यही राख्नुपर्ने छ भन्ने छैन है त। अब चाहिँ म एकैछिन तपाईहरुलाई बजेटको कुरो भन्न चाहेँ हैन। र यसमा बजेट कति लाग्छ भन्नुहुन्छ भने जम्मा 13 लाखदेखि 14 लाखसम्म यतिको पुरै घर कम्प्लिट हुन्छ है त, ए टु जेड हैन। यसमा चाहिँ प्लास्टर, पेन्टिङ हरेक कुरो हैन, फर्निचर कुराहरू भयो, वायरिङका कुराहरू भयो, पुरै चाहिँ कम्प्लिट हुन्छ हैन 13 लाखदेखि 14 लाखसम्ममा है त। हस्त साथीहरू, तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो हैन, यस्तै यस्तै गाउँको लागि तपाईहरुलाई घरको डिजाइन चाहिएमा कमेन्ट गर्नुहोला है। साथै मन परेको छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला है त। हस्त साथीहरू, नेक्स्ट टाइम नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। हस्त, thank you, धन्यवाद।